यी हुन् पाक्न लागेको बाली भित्राउन नपाउँदा चिन्तित बनेका किसान। रुपन्देही सहित तराईका जिल्लामा 2 सातादेखि जारी शीतलहरले गर्दा सूर्यको किरण समेत देख्न पाइएको छैन। हिमाली र उच्च पहाडी क्षेत्रको हिमपातले अति चिसो हावा चल्दा तराईमा कठ्याङ्ग्रिँदो जाडो बढेको छ, जसका कारण गरिब र विपन्न वर्गका परिवारको दैनिकी कष्टकर बनेको छ।
कहाँ कमाएर दिने हामीले? अब बुढाखारा भइयो, अब ऋण माग्ने भने अब त्यसलाई ऋण दिन्न भन्छन्। अब कसैको बुढा अपाङ्ग छन्, कसैको के छन्, अब कहाँ तिर्न सकिन्छ त? अब यो जति आउँछ त्यति खाइन्छ, अब ऋण तिर्न त साह्रो छ हामीलाई।
शीतलहर र छिटफुट वर्षा भइरहेकाले त्यसको असर किसानको नगदे बालीमा परेको छ। खास गरी पाक्न थालेको तोरी, मसुरो लगायतका नगदे बाली स्याहारी सक्नुपर्ने समय भइसके पनि वर्षाले खेतीबारीमै कोहिन थालेको किसानहरूको भनाइ छ।
अब यस्तो छ, तोरी घाममा लाएर पानी परेकी परी गरेछ, कोही कुहिएछ, कोही हरियै छ, कोही झरिसकेछ।
60 रुपियाँ किलो हालेर आलु ल्याउँछन्, रोप्छन्, अब सबै कुहिएर जान्छ हामीलाई, अब सबै कुहिएर जान्छ। त्यहाँबाट फेरि अब यो आन्दोलन भन्छ, फेरि ऊ गर्, अब कोरोना सोरोना भन्छन्, किनेर खानालाई पनि हामीलाई त साह्रो गाह्रो पऱ्यो, हामीलाई त साह्रै न। अब के गर्ने त्यहाँभन्दा।
समय वर्षा र हुस्सुले गरिब तथा विपन्न वर्गका नागरिकको दैनिकी जीवनमा समस्या हुँदा पनि स्थानीय तह र प्रदेश सरकारको ध्यान जान नसक्दा किसानहरू पीडित भएका छन्। सरकारले किसानहरूले भोग्नु परेको समस्यालाई ध्यान दिएर उनीहरूलाई राहत प्रदान गर्न जरुरी देखिएको छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।